नेपाल सगरमाथाको देश सानो भूभागमा विश्वकै सबैभन्दा धेरै भाषिक विविधता बोकेको अद्वितीय भूमि हो। यहाँको प्रत्येक उपत्यका र पहाडमा फरक फरक भाषिक समुदायहरूको आफ्नै कथा र परम्परा लुकेको छ। के तपाईलाई थाहा छ यो सुन्दर देशमा कति फरक फरक भाषाहरू बोलिन्छन्? यो संख्या यति धेरै छ कि यसले धेरैलाई चकित पार्छ र नेपालको सांस्कृतिक गहिराईलाई झल्काउँछ। सन् 2021 को राष्ट्रिय जनगणना अनुसार नेपालमा कुल 124 वटा भाषाहरू बोलिन्छन्। यो संख्या सन् 2011 को जनगणनाको 123 बाट बढेको हो, जसले नयाँ भाषाहरूको पहिचान वा वर्गीकरणलाई संकेत गर्दछ। विश्वमा 297.8 वर्ग किलोमिटरको औसत क्षेत्रफलमा बोलिने भाषाको तुलनामा नेपालको क्षेत्रफल प्रति भाषा 170 वर्ग किलोमिटर मात्र छ, जुन असाधारण विविधता हो। यी 124 भाषाहरूमध्ये सबैभन्दा ठूलो भाषा परिवार भारोपेली हो, जस अन्तर्गत नेपाली, मैथिली, भोजपुरी, थारू जस्ता भाषाहरू पर्छन्। नेपालमा कुल जनसङ्ख्याको करिब 79.9 मानिसहरू भारोपेली भाषा परिवारका भाषाहरू बोल्छन्। यो आँकडाले यस परिवारका भाषाहरूको व्यापकता र तराई तथा पहाडका धेरैजसो समुदायहरूमा यसको प्रभाव देखाउँछ। अर्को प्रमुख भाषा परिवार भोट बर्मेली हो, जसले कुल जनसङ्ख्याको लगभग 17.3 हिस्सा ओगटेको छ। यस परिवारमा तामाङ, नेवारी, मगर, राई, लिम्बू र शेर्पा जस्ता भाषाहरू समावेश छन्। यी भाषाहरू मुख्यतः पहाडी र हिमाली क्षेत्रका आदिवासी जनजाति समुदायहरूमा बोलिन्छन्, जसले नेपालको उच्च पहाडी भूभागको भाषिक परिदृश्यलाई परिभाषित गर्दछ। तर अब सबैभन्दा रोचक कुरा, के तपाईलाई थाहा छ नेपालमा द्रविड र मुन्डा भाषा परिवारका भाषाहरू पनि बोलिन्छन्? द्रविड भाषा परिवार अन्तर्गत झङ्गड, उराव र मुन्डा भाषा परिवार अन्तर्गत सन्थाल जस्ता भाषाहरू पर्छन्। यी भाषाहरू बोल्ने मानिसको संख्या तुलनात्मक रूपमा कम भए पनि यिनीहरू नेपालको भाषिक विविधताका महत्त्वपूर्ण अंश हुन् र यसले भारतीय उपमहाद्वीपसँगको प्राचीन भाषिक सम्बन्धलाई दर्शाउँछ। नेपाली भाषा नेपालको राष्ट्रभाषा र सरकारी कामकाजको भाषा हो। यो भाषा करिब 48.4 जनसङ्ख्याको मातृभाषा हो र यसलाई कुल जनसङ्ख्याको 90 भन्दा बढीले दोस्रो भाषाको रूपमा प्रयोग गर्छन्। सन् 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि यो भाषाले राष्ट्रव्यापी महत्त्व पायो र विभिन्न क्षेत्रहरू बीचको संवादको पुल बन्यो। नेपाली पछिको दोस्रो ठूलो भाषा मैथिली हो, जुन करिब 11.05 जनसङ्ख्याको मातृभाषा हो। यो भाषा विशेष गरी तराईको पूर्वी भागमा जनकपुर, धनुषा, महोत्तरी जस्ता जिल्लाहरूमा बोलिन्छ। यसको आफ्नै समृद्ध साहित्य जस्तै महाकवि विद्यापतिको रचनाहरू र सांस्कृतिक इतिहास छ, जुन मिथिला संस्कृतिको अभिन्न अङ्ग हो। भोजपुरी नेपालको तेस्रो ठूलो भाषा हो, जसलाई लगभग 6.24 मानिसहरूले मातृभाषाको रूपमा बोल्छन्। यो भाषा मुख्यतया मध्य र पश्चिमी तराईका पर्सा, बारा, रौतहट, नवलपरासी जस्ता जिल्लाहरूमा प्रचलनमा छ। यसको आफ्नै लोकगीत, फागु गीत र परम्परागत संस्कृति छ, जसले तराईको जीवनशैलीलाई प्रतिबिम्बित गर्दछ र भारतीय सीमावर्ती क्षेत्रमा पनि व्यापक छ। अनि यो त अझ अचम्मको छ। थारू भाषा नेपालको चौथो ठूलो भाषा हो, जसलाई कुल जनसङ्ख्याको 5.86 ले मातृभाषाको रूपमा बोल्छन्। यो भाषा विशेष गरी पश्चिमी तराईका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया जस्ता जिल्लाहरूमा बोलिन्छ। थारू भाषाका विभिन्न उपभाषाहरू पनि छन्, जुन भौगोलिक क्षेत्र अनुसार फरक फरक हुन्छन् र थारू समुदायको समृद्ध सांस्कृतिक विविधतालाई देखाउँछन्। तामाङ भाषा करिब 5.62 जनसङ्ख्याको मातृभाषा हो, जसले यसलाई नेपालको पाँचौं ठूलो भाषा बनाउँछ। यो भाषा मुख्यतया बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी जिल्लाहरूमा बोलिन्छ। तामाङ समुदायको आफ्नै विशिष्ट संस्कृति, वेशभूषा र परम्परागत सङ्गीत जस्तै डम्फु छ, जसले नेपालको पहाडी जीवनशैलीको सुन्दरतालाई प्रस्तुत गर्छ। नेवारी भाषा, जसलाई नेपाल भाषा पनि भनिन्छ, करिब 3.01 जनसङ्ख्याको मातृभाषा हो। यो विशेष गरी काठमाडौँ उपत्यका र वरपरका नेवार समुदायले बोल्छन्।
यस भाषाको हजारौं वर्ष पुरानो लिखित इतिहास, जस्तै गोपालराज वंशावली र समृद्ध साहित्य छ, जुन मध्यकालीन नेपालको सभ्यता र कलाको प्रतीक हो। मगर भाषा कुल जनसङ्ख्याको 2.99 ले बोल्छन् र यो नेपालको सातौं ठूलो भाषा हो। यो भाषा गण्डकी र लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा व्यापक रूपमा बोलिन्छ। मगरहरूको आफ्नै परम्परागत कौडा नृत्य, गीत र वेशभूषा छ, जसले नेपालको सांस्कृतिक विविधतालाई बढाउँछ र उनीहरूको वीरतापूर्ण इतिहासलाई स्मरण गराउँछ। नेपालमा केही भाषाहरू लोप हुने खतरामा छन्, जसलाई बोल्ने मानिसको संख्या निकै कम छ। कुसुन्डा, राउटे, मेचे, दुरा र वालुङ जस्ता भाषाहरू अति सङ्कटापन्न सूचीमा छन्। यी भाषाहरू लोप हुँदा अद्वितीय ज्ञान, आदिवासी संस्कृति र विश्वदृष्टि पनि हराउने जोखिम रहन्छ, जसलाई फर्काउन असम्भव हुन्छ। यस्ता सङ्कटापन्न भाषाहरूको संरक्षणका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले प्रयास गरिरहेका छन्। मातृभाषामा शिक्षा दिने, शब्दकोश निर्माण गर्ने, डिजिटल अभिलेखीकरण गर्ने र मौखिक परम्परालाई लिपिबद्ध गर्ने जस्ता कार्यक्रमहरू चलाइएका छन्। यी प्रयासहरूले भाषाको महत्त्वबारे चेतना जगाउन र नयाँ पुस्तामा भाषा हस्तान्तरण गर्न मद्दत गर्छ। भाषा केवल संवादको माध्यम मात्र होइन, यो कुनै पनि समुदायको पहिचान, संस्कृति र इतिहासको मूल आधार हो। हरेक भाषाले आफ्नो विशिष्ट रीतिरिवाज, चाडपर्व, लोककथा र ज्ञान परम्परा बोकेको हुन्छ। यसले नेपालको बहुसांस्कृतिक समाजलाई जीवन्त बनाएको छ र हरेक समुदायलाई आफ्नो गौरवशाली विगतसँग जोडेको छ। नेपालको जटिल भौगोलिक बनावटले पनि भाषिक विविधतालाई प्रत्यक्ष प्रभाव पारेको छ। अग्ला हिमाल, गहिरा उपत्यका र दुर्गम पहाडी भूभागले समुदायहरूलाई एक अर्काबाट अलग राखेका कारण अनगिन्ती उपभाषा र भाषाहरूको विकास भयो। यो प्राकृतिक विभाजनले भाषिक भिन्नतालाई अझ बढायो, प्रत्येक क्षेत्रमा आफ्नै अनौठो भाषिक पहिचान सिर्जना गर्दै। नेपाली समाजमा बहुभाषिकता एउटा सामान्य विशेषता हो, जहाँ धेरैजसो मानिसहरू दुई वा सोभन्दा बढी भाषाहरू बोल्छन्। धेरै नेपालीहरूले आफ्नो मातृभाषा बाहेक नेपाली र अङ्ग्रेजी जस्ता अन्य भाषाहरू पनि बोल्छन्। यसले अन्तर समुदाय संवाद र सांस्कृतिक आदान-प्रदानलाई सहज बनाउँछ, जसले राष्ट्रिय एकतालाई बलियो बनाउँछ र विश्वव्यापीकरणको युगमा अनुकूलन क्षमता प्रदान गर्छ। नेपालको यो विशाल भाषिक विविधतालाई विश्वका भाषाविदहरूले एउटा जीवित भाषिक सङ्ग्रहालयको रूपमा हेर्छन्। यति सानो क्षेत्रफलमा 124 वटा भाषाहरूको अस्तित्व हुनु आफैमा एउटा अद्भुत चमत्कार हो। यो विविधता नेपालको गौरव हो र यसले मानव सभ्यताको अद्भुत यात्रा, अनुकूलन क्षमता र एक अर्कासँगको गहिरो सम्बन्धलाई प्रतिबिम्बित गर्दछ, जुन हामीले सधैँ जगेर्ना गर्नुपर्छ।